यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीबाट मुक्त पाउन नेपाल पक्षको सामूहिक राजीनामा। माधव नेपाल पक्षमाथिको कारबाही टर्यो, पार्टी एकताको पक्षमा पहल सुरु। राष्ट्रपतिलाई भेटेर महन्त ठाकुर र राजेन्द्र महतोले भने उपेन्द्र यादवलाई वैधता नदिनु। माधव नेपाल समूहका 20 नेताको राजीनामा तयार। अब एक दिन मात्र काङ्ग्रेस माओवादीको बनाउलान् त संयुक्त सरकार। एमालेबाट राजीनामा दिने सांसदहरूलाई उपनिर्वाचनमा जिताउन काङ्ग्रेस माओवादीले सहयोग गर्ने। बाबुरामको निवासमा महन्त ठाकुर, प्रधानमन्त्रीको रूपमा ठाकुरलाई अघि सार्ने तयारी। भारतीय पत्रिका भन्छ ओलीलाई दिएको समर्थनबाट भारत पछि हट्नुपर्छ। र साँझपख प्रधानमन्त्रीको यस्तो घोषणाले एमालेमा खैलापैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। राजीनामा दिने नेकपा एमालेका सांसदहरूलाई उपनिर्वाचन जिताउने नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको छ। नयाँ सरकारको नेतृत्व लिन अग्रसर सभापति शेरबहादुर देउवालाई गठबन्धन सरकारको प्रधानमन्त्री बनाउन सक्रिय नेताहरूले एमालेको माधव नेपाल पक्षका नेताहरूसँग यस्तो प्रस्ताव गरेका हुन्। संसदको अङ्कगणितमा माओवादी केन्द्र र जसपा उपेन्द्र पक्षको समर्थन पाइसकेको काङ्ग्रेसले माधव पक्षका सांसदहरूले राजीनामा दिए बहुमत पुग्ने निष्कर्ष निकालेको छ। केपी शर्मा ओलीकै नेतृत्वमा नयाँ सरकार गठन हुने सम्भावना रोक्न माधव पक्षका सांसदहरू राजीनामा दिन तयार छन्। यद्यपि संख्या यकिन भइसकेको छैन। काङ्ग्रेसले माधव पक्षका 20 जना प्रत्यक्ष निर्वाचित सांसदहरूले राजीनामा दिने अपेक्षा गरेका छन्। रिक्त रहने सांसद पदमा 6 महिनाभित्र उपनिर्वाचन हुने संवैधानिक प्रावधान रहेको छ। काङ्ग्रेसबाट वार्तामा सहभागी एक नेताका अनुसार माधव नेपाल र भीम रावलले जति सांसदले राजीनामा दिँदा ओलीको सम्भावना टर्छ त्यतिजनाको राजीनामा गराउने वचन दिएका छन्। काङ्ग्रेस सभापति देउवाले मंगलबार बेलुकी नेपाल र रावलसँग निवासमै छलफल गरेका थिए। सोही छलफलमा सभापति देउवाले आफूलाई सहयोग गर्ने एमाले सांसदहरूलाई उपनिर्वाचनमा सहयोग गर्ने वचन दिएका हुन्। सामूहिक राजीनामा दिने विषयमा माधव पक्षकै सहमति जुटिसकेको छैन। अधिकांश सांसदले पद र पार्टी दुवै त्यागेर राजनीति कसरी जोगाउने भनी प्रश्न गर्दै आएका छन्। यही कारण उपनिर्वाचनमा एमालेको ओली पक्षका उम्मेद्वार विरुद्ध काङ्ग्रेस र माओवादीले माधव पक्षका उम्मेद्वारलाई सहयोग गर्ने गरी सहमति जुटाउन खोजिएको हो। यसरी माधव पक्षले सहयोग गर्यो भने महन्त ठाकुरले समर्थन नगरेको अवस्थामा पनि देउवालाई बहुमत पुग्ने देखिएको छ। त्यसका लागि माधव पक्षले एमालेबाट राजीनामा दिएर सांसदको संख्या घटाउनु पर्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट बनेको माधव कुमार नेपाल पक्षसँग विश्वासको वातावरण बनाउन पहल थालेका छन्। संसदमा हिप उल्लङ्घन गरेर पार्टीको सरकार ढाल्न भूमिका खेलेको भन्दै नेपाल पक्षका सांसदहरूलाई कारबाही गर्ने चेतावनी दिँदै आएको थियो। एमाले बाहेकका दलहरूले बहुमतको नयाँ सरकार गठनको प्रयास गरिरहेका बेला प्रधानमन्त्री ओलीले असन्तुष्ट समूहसँगको छलफललाई तीव्र पारेका हुन्। बालुवाटार स्रोतका अनुसार माधव नेपाल समूहसँग छलफल गर्न ओलीले सुभाष नेमाङ, विष्णु पौडेल र शङ्कर पोखरेललाई जिम्मेवारी दिएका छन्। उनीहरूले नेपाल समूहका घनश्याम भूषाल, योगेश भट्टराई लगायत नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। नेता घनश्याम भूषालले आन्तरिक असमझदारी हल गर्न प्रयास भइरहेको बताएका छन्। स्वाभाविक रूपमा पार्टी एकता बचाउनुपर्छ भन्ने हाम्रो सोचबाट छलफल भइरहेको छ। एक अर्कामा विश्वासको वातावरण बनाउने प्रयास गरिरहेका छौँ, भूषालले भनेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले नेपाल समूहबाट हिप उल्लङ्घन गरेको भए पनि तत्काल कारबाही गर्ने पक्षमा नभएको बताएका छन्। यसअघि उनले हिप उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिएका थिए। उनले पार्टी एकता जोगाउनका लागि पनि कारबाहीमा हतार नगर्ने बताएका छन्। हामी अझै पनि पार्टी एकताको पक्ष।
छौँ। पार्टी एकता जोगाउने पक्षमा रहेकाले कारबाही गरेर पार्टी एकता जोगाउन सकिँदैन, प्रमुख सचेतक भट्टराईको भनाइ छ। एमालेको नेपाल पक्षीय सांसदले सामूहिक राजीनामा दिएर शेरबहादुर देउवाको नेतृत्वमा बहुमतको सरकार बनाउने प्रयास भइरहेका बेला एमाले भित्रको समीकरण बदलिन लागेको हो। त्यसैगरी उता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वैकल्पिक सरकार बन्ने सम्भावना क्षीण बन्दै गएको विश्लेषण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा सोमबार विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले वैकल्पिक सरकार गठनका लागि बिहिबारसम्मको समय दिएकी छिन्। मात्र अब एक दिन बाँकी छ। आफ्नै नेतृत्वमा सरकार बनाउने कसरत गरिरहेको काङ्ग्रेसले राष्ट्रपतिले दिएको समय सीमा घर्कन लाग्दा वैकल्पिक सरकार गठनको सम्भावना नरहेको विश्लेषण गरेको हो। वैकल्पिक सरकार गठन हुने वा नहुने कुरा जसपा र एमालेको नेपाल समूहको निर्णयमा निर्भर रहेको काङ्ग्रेस नेता दा नारायण खड्काले बताएका छन्। वैकल्पिक सरकार गठनको प्रयास त गरि नै रहेका छौँ, तर जसपा र नेपालजीहरूको निर्णयमै सबै कुरा निर्भर हुन्छ, उनले भनेका छन्। यस एक हिसाबले भन्दा नेपालजीहरूको राजीनामा कुरिरहेका छौँ। माधव नेपाल समूहले तत्कालै राजीनामा दिने विषयमा भने काङ्ग्रेस ढुक्क देखिँदैन। मंगलबार माधव नेपाल र भीम रावलले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। छलफलमा सामूहिक राजीनामाका विषयमा कुराकानी भएको थियो, तर नेपाल र रावलले सभापति देउवालाई आश्वस्त बनाउन नसकेको एक नेताले जानकारी दिएका छन्। सरकार बनाउन बहुमत पुग्न जति सांसदले राजीनामा दिनुपर्छ त्यति नै सांसदले राजीनामा दिने वचन नेपाल समूहले देउवालाई दिएको स्रोतले दावी गरेको छ। तर नेपाल समूहभित्रै राजीनामा दिने विषयमा सहमति जुटिसके नसकेकाले तत्काल ढुक्क हुने अवस्था नरहेको नेताहरूले बताउन थालेका छन्। उहाँहरूले राजीनामा दिँदा सरकार गठनका लागि बहुमत पुग्छ, तर उहाँहरूले राजनीतिमा राजीनामा दिइहाल्नुहुन्छ भन्नेमा विश्वस्त हुने ठाउँ छैन। उहाँहरूका पनि आफ्नै बाध्यता होलान्, देउवा निकट एक नेताले भनेका छन्। खेलको निर्णायक उहाँहरू नै हुनुहुन्छ, हेरौँ के हुन्छ। केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने सम्भावना रोक्न माधव पक्ष सक्रिय भएको छ। सांसदहरू राजीनामा दिन तयार रहे पनि कतिपय सांसदले राजीनामा दिन्छन् भन्ने टुङ्गो लागेको छैन।